छैटौँ हप्तामा प्रवेश गरौँ।
प्लास्टिकको बोलहरूमा उठाएर चाहिँ तपाईँहरूले दैनिक शनिबार गर्नुहुन्छ कि अन्य दिन पनि गर्नुहुन्छ?
त्यही भन्न चाहन्छु। प्लस पैसा पनि दिइराख्नुभएको छ, धेरै रकम नभए पनि थोरै थोरै भए पनि।
लासो फ्याफला, welcome back to my channel. अझै तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3। र आज चाहिँ म सर 9 बजेको छ अहिले चाहिँ है। म 9 बजेको समयमा चाहिँ म यहाँबाट लागेँ। श्रमदानका पिता भनेर जुन चिनिने हर्क साम्पाङको अभियानलाई चाहिँ अब यहाँ दमकमा पनि सुरु भइसकेको छ। बच्चा चाहिँ अब हर्क साम्पाङको बच्चा चाहिँ जन्मिसकेको छ होइन, बच्चाहरू चाहिँ। र बिर्तामोडमा पनि हुँदैछ, त्यहाँ पनि जन्मिसकेको छन्। र सरसफाइ कार्यक्रमहरू भइराखेको छ भन्ने थाहा पाएको छु मैले चाहिँ, तपाईँहरूलाई देखाउँछु है। कस्तोसँगले सरसफाइ भइराखेको छ। तपाईँहरूले म हुँ श्रमदाता भनेर चाहिँ यहाँ लेखेको छ। र यहाँ टिचरमा चाहिँ धमाधम लोड भइराखेको देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब यहाँबाट म चाहिँ भिडियो खिच्छु है। तपाईँहरूले चाहिँ एकदमसँगले श्रमहरू गरिराख्नु भएको छ। श्रमका पिता भनेर चाहिँ हर्क साम्पाङलाई मानिन्छ र उहाँका चेलाहरू पनि अहिले चाहिँ झापाको दमकमा पनि जन्मिसकेका छन् होइन। र यहाँ श्रम गरिराखेको देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो चाहिँ छैटौँ दिन भइसकेको रहेछ श्रम गर्नुभएको। र उहाँहरूको भेषहरूमा पनि लोगो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन, श्रम गर्दै गर्नुभएकोहरू। र यसरी श्रमहरू चाहिँ गरिराख्नु भएको रहेछ। र यो श्रमहरू चाहिँ बिर्तामोडमा पनि मैले गरेको भिडियोहरू देखिसकेको थिएँ है। र एकदम खुसी लागेको छ होइन, यसरी चाहिँ यहाँ श्रमहरू गरिराख्नु भएको छ। र पहिले चाहिँ यहाँभन्दा अगाडि श्रमहरू सरसफाइ गरेको भिडियो पनि मैले देखाएको थिएँ। र यो अहिले चाहिँ भिडियो खिच्न पनि म सफल भएँ होइन। र तपाईँहरूलाई देखाउँदैछु यहाँ चाहिँ त्यसरी सरसफाइहरू गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी चाहिँ यहाँ उठाएर प्लास्टिकको बोलहरूमा उठाएर चाहिँ मिनी टिफरमा चाहिँ लगाइराख्नु भएको छ। यहाँ चाहिँ यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। र दैनिक शनिबार बिहानको समयमा चाहिँ यहाँ सरसफाइ हुँदो रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। र यहाँका केही फोहोरहरू र ग्यासहरू एकदम यहाँ सङ्कलन गरेर चाहिँ लगाइराख्नु भएको देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। र यहाँ टोली चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले 40-50 जनाको, लगभग 40-50 जनाको टोली देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। एकदमसँगले गरिराख्नु भएको छ। पशुपति पेट्रोल पम्पदेखि यता गोर्खा डिपार्टमेन्टदेखि थोरै उतिर यति चाहिँ एरिया तोकेर उहाँहरूले चाहिँ सरसफाइ गर्दै हुनुहुँदो रहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ सरसफाइ गरिराखेको। र पर एकजना महिला दिदीले चाहिँ त्यहाँ माइकिङ पनि गरिराख्नु भएको छ कि र चाहिँ उहाँले चाहिँ एकदम गरिराख्नु भएको छ। यहाँ चाहिँ श्रमहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। उहाँले चाहिँ झाडु हालिराख्नु भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। चाहिँ सक्दै सक्दै श्रमहरू यति फोहोर थियो यहाँ, फोहोरका टुक्राहरू चाहिँ त्यो सबै उठाइसक्नु भएको छ। अहिले देख्न सक्नुहुन्छ यो बाटो एकदम क्लियर भएको छ, सफा। र यो चाहिँ उत्तरपट्टिको साइड हो होइन। र यता त्यो चोक पर चोकको बाटो त्यहाँसम्म चाहिँ अब यहाँ देख्नुहुन्छ सबैले सफा गर्दै हुन्छ यहाँको लागि चाहिँ होइन।
भाइ हजुरको पनि नाम?
कति मलाई थोरै जानकारी गराइदिनु न ल।
ए नमस्कार, मेरो नाम दुर्गामाया राई हो।
सुरु गर्छु।
म दमक 5। अहिले यो श्रम अभियानमा चाहिँ म कोष अध्यक्ष भएर चाहिँ बसिरहेको छु। एक हप्ता भयो हामीले यो समिति गठन गरेको। यसको बारेमा चाहिँ हामीले आज छैटौँ हप्तामा प्रवेश गरौँ। यो श्रम सुरु गरेको चाहिँ छैटौँ हप्ता प्रवेश गरेका छौँ। अहिलेसम्म हामीले जति पनि चलाएको अभियानमा आउनु राम्रै भइरहेको छ होइन। मान्छेहरू आज हजुरसहित 112जना भएछौँ। अघिल्लो हप्तामा 115जना थियौँ। त्योभन्दा फर्स्ट सुरुवातमा भनेको 65 75जना थियौँ। त्यसको बादमा 35जना भयौँ। त्यसपछि फेरि बढ्दै बढ्दै अहिले 112जना पुगिसकेको छौँ। यसरी नै हाम्रो श्रम अभियान चाहिँ एकदम सुरु भइरहेको छ अनि निरन्तर जारी नै पनि गरिरहेका छौँ। म चाहिँ फर्स्टदेखि नै आइरहेको छु यहाँनिर।
तपाईँहरूको अभियान भनेको चाहिँ
हाम्रो अभियान भनेको चाहिँ दमक युवा संस्था।
ए यसको तपाईँहरूको चाहिँ अब यो दमक वरिपरि मात्र हो कि यो अन्य ठाउँमा पनि जान सक्नुहुन्छ तपाईँहरू चाहिँ यस्तै सरसफाइ गर्न लागि?
हामी अहिले चाहिँ हामी दमक वरिपरि यो हाइवेमा गरिरहेका छौँ।
हजुर।
अब यो हाइवेको सकिएको बादमा चाहिँ हामी अब सबैतिर नै जाने चाहिँ कुरो भइरहेको छ। र अब साउन 10 गते चाहिँ हामी माथि वडा नम्बर दमक वडा नम्बर माथि एक कति पर एकै पर होला माथि त्यो बेलडाङ्गी माथि जाने त्यो जङ्गलमा चाहिँ शिरीषको बिरुवा रोप्ने हाम्रो उयो छ, प्लान छ बिहानै।
तपाईँहरूको अहिले जुन यो सरसफाइ गरिराख्नु भएको छ, यही दमकका वासीहरू पनि अन्य ठाउँबाट पनि आएर चाहिँ यहाँ श्रम गरिराख्नु भएको छ?
हजुर हजुर श्रम गरिराख्नु भएको छ।
अन्य ठाउँबाट पनि?
हजुर हजुर, यहाँ डाटै छ नि। अन्य ठाउँबाट भन्दाखेरि अब पथरीबाट आउनुभयो होइन, बिहानै आउनुभएको छ पथरीबाट।
हजुर
उहाँहरू 1 2 3 4 5 5जना आउनुभएको छ पथरीबाट। पथरी 10 नम्बर वार्डबाट आउनुभयो, दमकबाट आइरहेछ। वार्ड नम्बर 5 किराँत राई यायोखाको टिमबाट पनि आउनुभयो, पाडाजुङ्गीबाट पनि आउनुभएको छ। अनि यहाँनिर पाडाजुङ्गी सीतापुरी अनि मेयर साहब पनि आउनुभयो होइन।
हजुर हजुर
इलामबाट, इलाम पाँचथरबाट पनि आउनुभएको छ भाइहरू, रमिते, कमल 3 नम्बर, अनि अहिले यहाँ कहाँको उहाँ शिव शताक्षीबाट पनि आउनुभएको छ।
हजुर।
4-5जना 6जना जति आउनुभयो शिव शताक्षीबाट। यसरी चाहिँ आइराख्नु भएको छ उहाँहरू सबै ठाउँबाट।
भनेपछि तपाईँहरूको पहिलोभन्दा अझै श्रम गर्नका लागि धेरै व्यक्तिहरू जोडिराख्नु भएको छ है?
हजुर जोडिराख्नुहुन्छ। मिग्लाजुङबाट पनि आउनुभएको छ,
हजुर।
मिग्लाजुङ।
यसमा तपाईँहरूले जुन यो काम गरिराख्नु भएको छ, यसमा चाहिँ तपाईँहरूले यो अब जुन अब यहाँ काम गर्दाखेरि भोक लाग्छ, तिर्खाहरू पनि लाग्छ, यसको लागि चाहिँ तपाईँहरूले कस्तो तरिकाले व्यवस्था गर्नुभएको छ?
हजुर, अब खानाको चाहिँ अहिलेसम्म व्यवस्था छैन। पानी चाहिँ दाताहरूले नै सहयोग गरिराख्नु भएको छ, श्रमदाताहरूले नै सहयोग गरिराख्नु भएको छ, प्लस पैसा पनि दिइराख्नु भएको छ।
हजुर।
धेरै रकम नभए पनि थोरै थोरै भए पनि दिइराख्नु भएको छ।
जस पैसाको पनि सहयोग गरिराख्नु भएको छ यहाँ।
हजुर, पैसा, हजुर पैसाहरूको पनि डाटा छ। अब सोध्नुहुन्छ भने म भनिदिन्छु, सबै डाटाहरू टिपिराखेको छु होइन।
हजुर
यहाँनिर आजको डाटा चाहिँ यहाँ लेखेको छ, यहाँनिर लेखेको छु। अब दमक 5 किराँत राई यायोखाको पहलबाट, वार्ड कार्यालयको पहलबाट झाडु 10 ब्रस 10 पन्जा 2 प्याकेट बक्सा होइन, 2 बक्सा, तगारी 5 थान, मास्क 4 प्याकेट, फोहोर उठाउने 10वटा छ।
हजुर
कमल गाउँपालिका वार्ड नम्बर 7बाट 5000 गणेश सुङमाङ राईले दिनुभएको छ। देवी राणा साम्पाङ प्लस मिना राणा साम्पाङले 10 कार्टन पानी, 15 टावा लिम्बू दमक 1बाट ट्रली त्यो फोहोर कुदाउने हुन्छ नि योबाट, अनि अर्चना साम्पाङ राईबाट दमक 6बाट 5025, अनि कुमारी राई दमक 5बाट 5 कार्टन पानी, डिबी विश्वकर्मा दमक 9बाट 2 बक्स मास्कको आएको छ।
हजुर हजुर।
अनि यहाँनिर अहिले भर्खरै दिनुभएको छ मिलन तामाङ शिव शताक्षी 6बाट चाहिँ 2515 रुपियाँ दिनुभएको छ।
भनेपछि अब तपाईँहरूको यो के अरे दैनिक शनिबार तपाईँहरूले यसरी श्रम गर्नु हुँदाखेरि बिहान कति बजीदेखि कति बजीसम्म गरिदिनुहुन्छ?
हजुर, भन्न चाहिँ हाम्रो 5 बजेदेखि छ, तर 5 बजे उहाँहरू सबैजना भेला हुँदैनन्, त्यसो 5:30देखि चाहिँ निरन्तर सुरु भइरहेको छ।
हजुर हजुर। 5, 5:30देखि चाहिँ।
8 बजीसम्म भन्दा पनि यो हाम्रो नगरपालिकाले गाडी चाहिँ एउटा मात्रै दिनुहुन्छ कि, त्यस कारणले अलिक ढिलो भइरहेको छ।
हजुर
अब अहिले 10 बज्न लागि गयो होइन, 10 बजीसम्म चाहिँ प्रायः भइ नै राखेको छ।
हजुर। अरू केही जानकारी गराउन चाहनुहुन्छ?
हजुर, जानकारी भन्नाले अब यसरी नै हाम्रो श्रममा होइन देश विदेशदेखि आउनु सक्नेहरूले आउनुहोस्, नआउनु सक्नेहरूले पनि साथ हौसला हामीलाई दिइराख्नुहोस् होइन। आउनु सक्ने जति जति हुनुहुन्छ उहाँहरूले हामीलाई साथ दिनुहोस्, आइदिनुहोस्।
हजुर।
उपस्थिति मात्रै भइदिनु भयो भने हाम्रो लागि ठुलो कुरा हो। अब त्यही भन्न चाहन्छु।
तपाईँहरू दैनिक शनिबार गर्नुहुन्छ कि अन्य दिन पनि गर्नुहुन्छ?
हामी अहिले चाहिँ दैनिक शनिबार मात्रै छ,
शनिबार। अर्को शनिबार चाहिँ तपाईँहरूको कहाँ कहाँ काम गर्नुहुन्छ अरे?
छैन छैन, यहीँ भइरहेको छ प्रायः।
छैन, यहीँ भइरहेछ।
यहीँ यो मात्रै भइरहेछ अहिले चाहिँ।
र अर्को 11 गते चाहिँ के भन्नुभयो तपाईँहरूले वृक्षारोपण?
साउन 10 गते चाहिँ हामी माथि हजुर बेलडाँगीमा चाहिँ बिरुवा रोप्ने, सिरिसको बिरुवा रोप्ने चाहिँ हाम्रो कुरा भइरहेछ।
साउन 10 गते, साउन 10 गते चाहिँ
हस्, धन्यवाद भाइ।
के कस्तो लाग्यो है भिडियो? यो चाहिँ गोर्खा डिपार्टमेन्ट अगाडि आइपुगेको छ र अब सकिन सकिन पनि लागिसकेको छ। र अब चाहिँ म यहाँबाट जान्छु। र यहाँ चाहिँ कहाँबाट गरेको भन्दाखेरि चाहिँ यो जुन पशुपति पेट्रोल पम्पदेखि गोर्खा डिपार्टमेन्ट स्टोर छेउसम्म चाहिँ लागिराख्नु भएको छ। धेरै ठाउँबाट चाहिँ यहाँ आउनुभएको रहेछ व्यक्तिहरू है, श्रम गर्नका लागि सहयोगी श्रमदाताहरू आउनुभएको रहेछ। र दैनिक शनिबार बिहान चाहिँ 5:30देखि 8-9 बजीसम्म गर्नुहुँदो रहेछ। किनकि अब यो जुन नगरपालिकाको गाडी चाहिँ अलिकति ढिलो आउने भएकोले गर्दाखेरि चाहिँ अलिक ढिलो हुँदो रहेछ, नत्र भए 5:30देखि 8 बजीसम्म भन्ने उहाँहरूको सल्लाह रहेछ। भिडियो के कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै आजलाई चाहिँ अब यति नै भन्नुपर्छ। उहाँहरूले गर्दै हुन्छ, अब जान्छ, अब उहाँहरूले पनि जानुहुन्छ। धन्यवाद।